Praise the Lord. परमेश्वरलाई फेरि पनि महिमा होस्। तपाईँहरूसँग यसरी सङ्गति गर्ने मौका पाएको छु अनि यो मेरो लागि आदरको कुरा हो। मेरो लागि एकदमै परमेश्वरको जनहरूसँग हुन पाउनु भनेको मेरो लागि एकदमै ठुलो ठुलो कुरा हो। आज तपाईँहरूको माझमा म विशेष गरी परमेश्वरको बोलावट र हाम्रो परमेश्वरको बोलावटप्रति हाम्रो रेस्पोन्स, हामीले कसरी त्यसलाई स्वीकार्छौँ भन्ने कुरा लिएर हामी हेर्नेछौँ, जसमा चाहिँ हामीहरू कतिपल्ट प्रभुको जनहरूले हामीले यो सोच राख्दछौँ कि परमेश्वरले बोलाउनु भयो त्यही नै काफी छ, इनफ छ भनेर। तर त्यति मात्रै नभएर हामीले वचनमा देख्दाखेरि चाहिँ हामी देख्छौँ कि हाम्रो रेस्पोन्स पनि आवश्यकता छ। जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ प्रिय, उहाँले पहिलो त जब एकदमै अँध्यारो भएर गएको हुन्छ, जब एकदमै संसार अथवा परिस्थितिहरू तल भएर गएको हुन्छ, त्यो समयमा परमेश्वरले बोलाउनुहुन्छ। सो परमेश्वरले बोलाउँदाखेरि कतिखेर बोलाउनुहुन्छ? When does God calls us? भन्दा नम्बर वानमा चाहिँ He calls us when there is a dark time. हरेक परिस्थिति भत्केर जान्छ, त्यतिखेर परमेश्वरले मानिसलाई बोलाउनुहुन्छ। जब परमेश्वर उत्पत्तिको पुस्तकमा हामी देख्दछौँ कि परमेश्वर चाहिँ बात गर्नुहुन्थ्यो, परमेश्वर बातचित गर्नुहुन्थ्यो, आदम र हवासँग गफगाफ गर्नुहुन्थ्यो, उहाँसँग त्यो कुल अफ the डेमा चाहिँ शीतलको समयमा परमेश्वर रहनुहुन्थ्यो भन्ने देखिन्छ भने परमेश्वरले उत्पत्ति 3 अध्यायमा 8 देखि 11 सम्म हामी देख्छौँ परमेश्वरले बोलाउनु भयो भन्ने शब्द प्रयोग गरिएको छ। किन भन्दा जब आदम तल गए, जब आदम अनाज्ञाकारितामा गिरे, त्यतिखेर चाहिँ परमेश्वरले बोलाउनु भयो। नोआलाई उत्पत्ति 6 अध्यायमा परमेश्वरले बोलाउनु भयो। इनफ्याक्ट तपाईँले खोल्न मिल्छ भने उत्पत्तिको पुस्तक 6 अध्यायलाई, उत्पत्ति 6 अध्यायलाई तपाईँले मेरो यहाँनिर म पढेर तपाईँलाई सुनाउँछु। उत्पत्ति 6 अध्यायको हामी 13 र 14लाई पढ्नेछौँ है त। 13 र 14लाई, उत्पत्ति 6 अध्यायको 13 र 14लाई। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु। सो परमेश्वरले यहाँनिर बोलाउनुहुन्छ नोआलाई। आमेन। सो परमेश्वरले जब बोलाउनुहुन्छ त्यतिखेर एउटा कुरा चाहिँ के भएको हुन्छ त, संसार चाहिँ अँध्यारो भएर गएको हुन्छ, परिस्थितिहरू अँध्यारो भएर गएको हुन्छ, सिचुएसन चाहिँ डार्क मोमेन्ट हुन्छ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईहरूमा जब एकदमै डाउन भएर गएको हुन्छ, त्यतिखेर परमेश्वरले कसैलाई बोलाउनुहुन्छ, परमेश्वरले बोलाउनुहुन्छ। आमेन। अब्राहमलाई देख्छौँ हामी फेरि। अब्राहमलाई परमेश्वरले जब संसार फेरि उत्पत्ति 11 अध्यायमा फेरि तल ओर्लेर गएको हुन्छ, पापको प्रकोप त्यतिखेरसम्म एकदमै प्रभावशाली भइसकेको हुन्छ, मान्छे छरिनुको सट्टा मान्छे एकीकृत भएको हुन्छ, पापले पनि एकीकृत गराउँछ। कतिपल्ट एकता हुनु चाहिँ परमेश्वरको काम हुन्छ, तर हामीले याद गर्नुपर्छ हाम्रो उद्देश्य के हो एकताको पछि भन्ने। त्यहाँ उत्पत्ति 11 अध्यायमा हामीहरू एकता भएको देख्छौँ, तर परमेश्वरको सोच अनुसार, परमेश्वरको योजना अनुसार भएका छैनन् त्यहाँनिर। सो परमेश्वरले छताछुल्लो बनाइदिनुहुन्छ। तर परमेश्वरले के गर्नुहुन्छ? अब्राहमलाई बोलाउनुहुन्छ जब त्यो अँध्यारो समयमा। येशूले चेलाहरूलाई बोलाउनु भयो, बारम्बार बोलाउनु भएको छ। आमेन। अर्को चाहिँ परमेश्वरले हामीलाई He calls us when there is need for someone to stand in the gap. केही कुराको बीचमा उभिनको लागि चाहिँ परमेश्वर र मानिसको बीचमा, मानिस मानिसको बीचमा उभिनको लागि, परिवार परिवारको बीचमा, राष्ट्र राष्ट्रको बीचमा, सेवकाई सेवकाईको बीचमा उभिनको लागि परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। हामीले मोसालाई देख्छौँ, इजरायलीहरूको जब पुकारा गर्न थाले, उनीहरू दाँचो तमु गएर सताउन परेको समयमा, दुःख परेको समयमा, उनीहरू एकदमै गाह्रो परेर गएको बेलामा उनीहरूको पुकारा जब परमेश्वरमा पुग्यो, परमेश्वरले मोसालाई बोलाउनु भयो। आमेन। जब खाँचो परेको थियो परमेश्वरले बोलाउनु भयो।
सो परमेश्वरले बोलाउनमा यी दुईटा कुरा पर्दछ। इभन यहोशूलाई परमेश्वरले बोलाउनमा यहोशूको पुस्तक 1 अध्यायमा 1:1 देखि 9 सम्म पढ्नुहोस् तपाईँले बसेर। God called Joshua to stand in between the gap. त्यो बीचको भागलाई पुरा गर्नको लागि। कतिजना तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ त्यो बीचलाई पुरा गर्नलाई? कतिजना तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ हामीले त्यो अँध्यारो समयमा भएर गइराखेको बेलामा हामीलाई परिवारबाट हामी एक्लो विश्वासी छौँ। किन भन्दाखेरि परमेश्वरले हामीलाई त्यो अन्धकारमा बोलाउनु भएको छ ताकि अब त्यहाँ चाहिँ हामी ज्योति बन्न सकौँ भनेर। God has called us. God will call us when there is a dark time. God will call us when there is a need for someone to step in the gap. त्यो मिडलमा बस्नको लागि जब हामीलाई आवश्यकता पर्छ। न्यायकर्ताहरूलाई, न्यायकर्ताको पुस्तक 2 अध्यायमा तपाईँले खोल्न मिल्छ भने खोल्नुहोस्। हामी केही कुराहरू पढ्नेछौँ। म कति कुराहरू चाहिँ तपाईँलाई म बताउने मात्रै छु है आज ल। त्यसले गर्दाखेरि तपाईँले आफ्नो बाइबलमा लेखिराख्न सक्नुहुन्छ, वचन नोटमा लेखिराख्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। 2 अध्यायमा न्यायकर्ताको पुस्तक 2 अध्याय 16, 17, 18, 16, 17, 18 परमेश्वरको वचनले यसरी भन्दछ, त्यसपछि परमप्रभुले तिनीहरूलाई न्यायकर्ताहरू खडा गर्नुभयो। किन भन्दाखेरि त्यहाँनिर कोही मान्छे बीचमा, यहोशू पश्चात कोही मान्छे बीचमा हुनलाई आवश्यकता थियो। कतिजना तपाईँले महसुस गर्नुभएको छ तपाईँको साथीहरूको बीचमा, प्रभुलाई नचिनेको साथीहरूको बीचमा र प्रभुको बीचमा तपाईँ एकजना अगुवा बनेर, एउटा प्रभुको दास बनेर, प्रभुको छोरा छोरी बनेर तपाईँ खडा परमेश्वरले गर्नुभएको छ। तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। आमेन भन्नुहोस् त। God has called you to fill that gap. तपाईँको गाउँमा सायद तपाईँ एक्लो विश्वासी हुनुहुन्छ होला। God has called you. तर तिनीहरूले ती न्यायकर्ताहरूका कुरा पनि सुनेनन्। यहाँनिर अलिकति पीडा देख्छौँ हामीहरू, तर परमेश्वरले न्यायकर्ताहरूलाई बोलाउनु भयो। अर्को चाहिँ परमेश्वरले कतिखेर बोलाउनुहुन्छ भन्दा He calls us when it is the fullness of time. जब समय पुरा हुन्छ परमेश्वरले बोलाउनुहुन्छ। परमेश्वरले अँध्यारो समयमा बोलाउनुहुन्छ, खाँचो पर्दाखेरि बोलाउनुहुन्छ, र जब समय पुरा हुन्छ, जब तपाईँ म हामी जब पोख्त हुन्छौँ केही कुरामा, समयको पूर्णता हुन्छ अनि परमेश्वरले बोलाउनुहुन्छ हामीलाई। सबै कुरा बनिएर जब बनिएर जान्छ अनि परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ। कतिपल्ट हामी ट्रेनिङमा हुन्छौँ अनि जब समय हुन्छ त्यतिखेर परमेश्वरले बोलाउनुहुन्छ। कतिपल्ट हामी हतार गर्छौँ, हामी म त त्यहाँ हुनुपर्ने, म त यस्तो काम गरिरहेको हुनुपर्ने, यस्तो सेवकाई गरिरहेको हुनुपर्ने, म यो ठाउँमा हुनुपर्ने भन्ने भन्छौँ। तर होइन, God is preparing us. The fullness of time has not come yet. समयको पूर्णता भएको छैन अहिले। गलाती 4 अध्यायमा पावलले लेख्दछन्, जब समयको पूर्णता भयो अनि चाहिँ परमेश्वरले येशूलाई पठाउनु भयो, येशूलाई बोलाउनु भयो। एफिसी 1 अध्यायमा 10 पदमा पावलले भन्छन्, परमेश्वरको योजना नै, हेरौँ त्यो वचनलाई खोल्नुहोस् ल तपाईँले। एफिसी 1:10 पदलाई म पढ्नेछु तपाईँको माझमा यहाँ। हालेलुया। सो परमेश्वरले बोलाउनु हुन्छ प्रिय, कुनै सन्देह छैन परमेश्वरले बोलाउनु हुन्छ भन्ने कुराहरू, ताकि पुरा समय भएपछि स्वर्ग र पृथ्वीमा भएको सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्। कहिले सबै पुरा भएछ? परमेश्वरको योजना चाहिँ, परमेश्वरको बोलावट चाहिँ समयको पूर्णतामा काम गर्दछ। तपाईँ र म जहाँ हुनुपर्ने त्यहाँ छौँ। आमेन, हालेलुया। हामी परमेश्वरको काम गर्दैछौँ भने हामी त्यहाँ हुनुपर्ने मानिसहरू छौँ। परमेश्वरले कसरी तपाईँलाई बोलाउनु भएको छ प्रिय? How has God called you? म अलिकति रोकेँ यहाँनिर। I want you to think. सोच्नुहोस् तपाईँ आफैलाई। तपाईँलाई परमेश्वरले अँध्यारो समयमा बोलाउनु भएको छ। तपाईँलाई परमेश्वरले त्यो ग्यापलाई भर्नलाई, त्यो खाली ठाउँलाई भर्नलाई बोलाउनु भएको छ। अथवा परमेश्वरले तपाईँलाई समयको पूर्णतामा बोलाउनु भएको छ। तपाईँलाई केही कुरा तपाईँलाई पोख्त हुनुभएको छ, सबै कुरा अब तयार भएको छ तपाईँमा र परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ।
केही वर्ष अगाडि प्रिय, मेरो जीवन, मेरो व्यक्तिगत जीवनमा यस्तो घटना घट्यो जसको परिणाम स्वरूप चाहिँ मेरो परिवार भत्किने सम्भावना भयो, मेरो जीवन तहस नहस हुने सम्भावना भयो मेरो व्यक्तिगत जीवनमा। त्यो मान्छेको सोचमा हो भने त्यहाँनिर तोडफोड, त्यहाँनिर भत्किने, त्यहाँदेखि बिछोड, त्यहाँदेखि अमेल, त्योदेखि बाहेक अरू केही पनि सम्भव थिएन। एकदमै अँधेरो समय थियो मेरो जीवनमा त्यतिखेर। र त्यतिखेर परमेश्वरले मलाई क्षमा दिनलाई बोलाउनु भयो, एकअर्कालाई क्षमा दिनलाई। सांसारिक मान्छेको सोचमा भने त्यो क्षमा दिने समय थिएन, त्यो त बदला लिने समय थियो। संसारको मान्छेको सोचमा त्यो त रिस राख्ने समय थियो। तर परमेश्वरले मलाई ख्रीष्टको प्रेम देखाउनलाई बोलाउनु भयो। हो, परमेश्वरले हामीलाई त्यो क्षमा दिनलाई, परमेश्वरले हामीलाई त्यो अँध्यारो समयमा उभिनलाई, त्यो ग्यापमा खाली ठाउँमा उभिनलाई, अँध्यारो समयमा ज्योति बन्नलाई, समयको पूर्णतामा हामीलाई खडा हुनलाई बोलाउनु भएको छ। तर त्यो बोलावटले केही पनि गर्दैन यदि हामीले त्यसलाई कार्यमा उतारेनौँ भने। If we do not respond to that call in action, हामीले कार्यमा उतारेनौँ भने। त्यो समयमा जब मैले क्षमा दिनु पर्थ्यो, जब मैले ख्रीष्टको प्रेम देखाउनु पर्थ्यो, मलाई थाहा थियो वचनहरू कोट गर्नुहोस्, म कोट गर्न सक्छु, यहाँ यस्तो लेखेको छ, उस्तो लेखेको छ भनेर। र जब म एक्सनमा मैले देखाउनु पर्यो, अनि चाहिँ परमेश्वरले बुलाएको कुरा, परमेश्वरको बुलावट मेरो जीवनमा देखा पर्यो। सो नो म्याटर how, कसरी जसरी पनि बोलाउनु भएको होस् तपाईँलाई, मलाई, जे कुराको लागि बोलाउनु भएको होस्, तर हामीले त्यो बुलावटलाई how are we going to respond to that call makes the difference. परमेश्वरको बुलावटमा हाम्रो जिम्मेवारी, हाम्रो रेस्पोन्स, हामीले त्यसलाई कसरी लिन्छौँ त्यसलाई, परमेश्वरको बुलावटलाई। यहाँ प्रभुको दास ओसवाल्ड चेम्बर भन्नेले यसरी भन्नुहुन्छ, there is a potential hero in every man and a potential skunk. So हरेक मानिसमा हुन सक्ने सम्भावित हिरो पनि छ, सम्भावित भिलेन पनि छ। सो जब परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ प्रिय, केही कुरा हामीले ध्यान दिनुपर्छ। यहाँनिर 1940 सालमा कतिजना तपाईँले म्याकडोनल्ड सुन्नुभएको छ? सुन्नुभएको छ म्याकडोनल्ड खाने है यहाँ यताउता भन्ने। तर 1940मा रे क्रक भन्ने मान्छेले, उसले चाहिँ मिल्क सेक बनाउँदै थियो। जब म्याकडोनल्ड ब्रदरले गरेको कुरा, म्याकडोनल्डको कुराहरूलाई उसले देख्यो, अनि रे क्रक भन्नेले चाहिँ त्यो फास्ट फुडको स्टोरी नै बदलिदिएको छ। उसलाई आफैमा त्यो क्षमतालाई देखे। तपाईँलाई परमेश्वरले बोलाउँदाखेरि, मलाई परमेश्वरले बोलाउँदाखेरि हामीले ध्यान दिनुपर्ने, हामीले याद गर्नुपर्ने पहिलो कुरा प्रिय, तपाईँ लेख्दै हुनुहुन्छ भने first thing is you need to ask this question. यो तपाईँले आफैलाई सोध्नुपर्छ, what is my potential? मेरो क्षमता के हो? तपाईँको जीवनमा के छ जुन कुराको तपाईँ अवगत तपाईँलाई छैन? What do you have in your That you are not even aware of until now. अहिलेसम्म तपाईँलाई अवगतै छैन। अब्राहमले, हामीले अब्राहमको कुरा गर्यौँ, अब्राहमले के कुरा मनन गरे जब परमेश्वरको बुलावटलाई उसले चाहिँ धारण गरे आफ्नो जीवनमा? अब्राहम परमेश्वरले बोलाएर पनि मेसोपोटामियामै उरमै बसिराख्न सक्थे, सक्दैन थिए र? कतिजना सहमत हुनुहुन्छ त्यो कुरामा? He could have stayed in Mesopotamia. ओ, परमेश्वरले मलाई बोलाउनु भएको छ। Praise the Lord. Hallelujah. Amen. तर he has to see something in himself. आफूमा केही पोटेन्सियल क्षमता उसले देख्न पर्यो। पहिलो कुरा अब्राहमले के देखे त भन्दाखेरि कि परमेश्वर चाहिँ उसमा हुनुहुन्छ, प्रतिज्ञा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर, प्रतिज्ञा गर्नुहुने चाहिँ विश्वसनीय हुनुहुन्छ भनेर अब्राहमले विश्वास गरे भनेर वचनले भन्दछ। Amen. What does Abraham realize his potential was? Even Moses, Yeshu, यहोशू, यिनीहरूले आफ्नोमा क्षमता जुन परमेश्वरले बोलाएको कुरालाई धारण गर्न सक्छु भन्ने, परमेश्वरले बोलाएको कुरालाई म एक्सनमा कार्यमा उतार्न सक्छु भन्ने कुरामा उनीहरूले के कुरा पहिला कुरा ध्यान दिए भन्दाखेरि चाहिँ उनीहरूले पहिलो कुरा चाहिँ याद गरे कि परमेश्वर ममा हुनुहुन्छ, मलाई बोलाउनु हुनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। किन मोसालाई परमेश्वरले भन्नु पर्यो? मोसाले भन्छ म जानु सक्दिनँ, तर परमेश्वर भन्नुहुन्छ होइन, मैले बोलाएको तँलाई, I am with you, म तिमीसँग छु। हालेलुया। जब हामी थाहा गर्छौँ हामीसँग को हुनुहुन्छ, ममा हुनुहुने चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। मलाई अँध्यारोमा परमेश्वरले बोलाउनु भयो, अब म कसरी जहाँ जाने, ममा के छ? ममा यसो फर्केर हेर्छु, ममा केही पनि छैन। यस्तो समय जहाँ चाहिँ मैले क्षमा देखाउनु पर्छ, मैले क्षमा गर्न पर्छ, मैले प्रेममा हिँड्न पर्छ। मैले आफैलाई हेरेँ, ममा के छ? ममा ख्रीष्टले दिएको प्रेम छ। म पापी छँदा नै ख्रीष्टले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि म पापी छँदा नै उहाँ मेरो लागि क्रुसमा मर्नुभयो। आमेन। ममा के छ भन्दा ख्रीष्टको प्रेम छ। अब ममा हुनुहुने चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। Greater is he that is in me than he that is in the world. संसारमा हुनुहुने भन्दा ममा हुनुहुने चाहिँ महान हुनुहुन्छ। मलाई परमेश्वरले अँध्यारोमा बोलाउनु भएको छ, मलाई त्यो ग्यापमा, त्यो खाली ठाउँमा भरिनलाई परमेश्वरले बोलाउनु भएको छ, मलाई समयको पूर्णतामा परमेश्वरले बोलाउनु भएको छ र ममा हुनुहुने चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। एकदम एउटा पावरफुल स्टोरी प्रिय। जब हामीले यो उडन्ते पुत्र, उडाउ पुत्र होइन, उडन्ते पुत्रको हामी स्टोरीलाई हेर्छौँ वचनमा। उडन्ते पुत्रले उसको हरेक कुरामा लाग्दै गएर पछि गएर उसलाई रियलाइज हुन्छ कि जे ममा छ त्यो चाहिँ यहाँ भएको भन्दा महान छ। आमेन। जे मेरो वरिपरि छ यहाँनिर, मेरो वातावरण छ यहाँनिर, त्योभन्दा चाहिँ केही कुरा छ, मेरोमा क्षमता छ, मेरोमा त्यो कुरा छ। अनि ऊ चाहिँ के गर्छ त्यहाँ, अब म जान्छु भनेर। कतिजनालाई थाहा छ यदि उडन्ते पुत्र चाहिँ जान्छु भनेर ऊ ती बसिदिएको भए, ऊ त्यो सुँगुरको खोरमै, ऊ त्यही गाउँमा बसिदिएको भए, परमेश्वरले मलाई देखाउनु भयो मेरोमा छ, उहाँनिर घरमा छ, but I will stay here, म यहाँ बसिदिन्छु भनेको भए के हुन्थ्यो? उसमा जुन परमेश्वरले उसको जीवनमा बोलाउनु भएको थियो, त्यो सफलतामा, त्यो आनन्दको जीवनमा बोलाउनु भएको थियो, it could have never happened in his life. उसको जीवनमा त्यो हुन सक्थेन। सो उसले के गर्छन् त नेक्स्ट चाहिँ भन्दाखेरि, जब हामीले हामीमा भएको कुरालाई हामीले ध्यान दिन्छौँ, हामी हामीले अब त्यसमा हामी लागि पर्छौँ भनेर we make a commitment to change. तपाईँको जीवनमा तपाईँ भिन्नै के भएको चाहनुहुन्छ? के भएको चाहनुहुन्छ? तपाईँको मलाई कतिजनाले मेसेज गर्नुहुन्छ, पास्टर बाबु मेरो त श्रीमती यस्तो छन्, मेरो त श्रीमान यस्तो भएर गएको छन्, मेरो परिवार यस्तो छ, मेरो मण्डली यस्तो छ भनेर। What do you want different in your life, in your family, in your ministry, around your friends? तपाईँको साथीहरूको वरिपरि तपाईँ के भिन्नै भएको चाहनुहुन्छ? Are you willing to make a commitment to change? त्यो परिवर्तनलाई अँगाल्नलाई तपाईँ के तयार हुनुहुन्छ? उडन्ते पुत्र जस्तै तपाईँ त्यो पहिलो पाइला लिनलाई घरपट्टि, उसको क्षमतापट्टि, उसको क्षमता के छ उडन्ते पुत्रको त्यतिखेर? उसको बाउको घरमा चाहिँ इभन नोकरहरूले पनि धेरै कुरा राम्रो कुरा खान्छन् भने उसको क्षमता हो त्यो। It is his potential. अब्राहमलाई हरेक समयमा होइन यस्तो भएर गएको छ, म प्रतिज्ञा गर्नुहुने चाहिँ विश्वसनीय हुनुहुन्छ। उसको क्षमता हो त्यो। That was his strength. यहोशूलाई सफल हुनुको लागि यहोशू परमेश्वरले भन्नुहुन्छ वचनदेखि दायाँ बायाँ कतै पनि नजा। उसको क्षमता हो त्यो वचनमा रहिराख्नु चाहिँ। तपाईँको क्षमतालाई तपाईँले जब थाहा गर्नुहुन्छ कि ख्रीष्ट चाहिँ तपाईँसँग हुनुहुन्छ, are you willing to make a commitment to change? धेरै मान्छेसँग समस्या के हो तपाईँलाई थाहा छ? उनीहरू आफ्नो जीवनमा थोकहरू परिवर्तन भएको चाहन्छन्, उनीहरूको जीवन भिन्नै भएको चाहन्छन्, तर उनीहरू जस्तोको त्यस्तै रहन चाहन्छन्। उनीहरूको थोकहरू उनीहरू चेन्ज भएको चाहन्छन्, तर उनीहरू चाहिँ चेन्ज हुन चाहँदैन। They want things to stay the same. उनीहरूको जीवनमा सबै कुरा जस्तो छ त्यस्तै नै होस्, तर अझै पनि बेटर भएर गयोस्, अझै राम्रो। होइन, हामी मूर्ख हुन्छौँ यदि हामीले 10 खेप यहाँबाट ढुङ्गा झार्दा पनि तलै झर्दैछ र अब 11 खेप झार्दा चाहिँ माथि जान्छ होला भनेर हामीले सोच्यौँ भने हामी मूर्ख हुन्छौँ, हुँदैनौँ र? So if you truly want to embrace तपाईँको जुन क्षमता तपाईँकोमा छ भनेर ख्रिस्ट जो तपाईँमा हुनुहुने चाहिँ महान हुनुहुन्छ, तपाईँलाई बोलाउनु भएको छ, त्यहाँ चाहिँ उहाँको सामर्थ्यमा तपाईँले गर्न सक्नुहुन्छ भनेर तपाईँले त्यो पक्रिन चाहनुहुन्छ भने जुन क्षमता परमेश्वरले तपाईँलाई दिनुभएको छ, तपाईँले परिवर्तनलाई स्वीकार्ने मात्र होइन, अँगाल्ने मात्र होइन, तर त्यो परिवर्तनलाई तपाईँले अब खोज्ने हुनुपर्छ। तपाईँले कतिजनाले तपाईँले परिवर्तनलाई खोज्नुहुन्छ बिहान उठेरदेखि? How many of you seek change? तपाईँ परिवर्तन चाहनुहुन्छ, मलाई थाहा छ, तर do you seek change? तपाईँको पारिवारिक जीवन राम्रो भएको चाहनुहुन्छ, तपाईँ त्यो परिवर्तन चाहनुहुन्छ, र what are you committed to do to make that change? त्यो परिवर्तन हुनको लागि तपाईँ के गर्नलाई तयार हुनुहुन्छ? एकजना प्रभुको प्यारो छोरोसँग मैले बात गर्दै गर्दाखेरि उहाँले बताउनु हुनुहुन्थ्यो यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर। मैले पनि I want मेरो परिवार पनि मेरो जीवन पनि यस्तो यस्तो भएर गएको चाहन्थेँ म, तपाईँको जस्तै भएको म चाहन्थेँ, अझै तपाईँको भन्दा बेटर भएको म चाहन्थेँ भनेर मलाई भन्दा मैले भने it is not a bad decision, निर्णय गलत होइन। र are you willing to seek the change? त्यो परिवर्तनलाई तपाईँ खोज्नलाई तपाईँ तयार हुनुहुन्छ। तपाईँ सिक गर्नुहुन्छ, खोज्नुहुन्छ। You have to move from one place to another. तपाईँ खोज्ने मान्छेहरू कहिले एक ठाउँ बसेर खोज्दैन। कतिजनाले खोज्नु भएको छ? हराएको सिक्का खोज्ने मान्छे चाहिँ त्यहीँ बसेर वरिपरि हेरेको हेरेको गरेको उसले सिक्का भेटाउँछ? भेटाउँछ? भेटाउँदैन उसले सिक्का। You have to go around. अनि मैले उसलाई, मेरो साथीलाई भने, one of the thing, म एउटा कुरा गर्ने चाहिँ म वचन पढ्छु, म study the word every day. There is no, मलाई त्यो अप्सन ल आज, no, every day I will read the word. हरेक दिन म वचन पढ्छु।
I will seek to change. म परिवर्तनलाई खोज्छु। म कहाँ चाहिँ म अझै बनिएर जान सक्छु, कहाँ म बेटर हुन सक्छु म। Amen. Hallelujah. Hallelujah. Seek the change. Commitment मात्रै होइन। यो हाम्रो यहाँनिर म साथी जति साथीहरू हुनुहुन्छ तपाईँहरू, म उत्साह गर्छु तपाईँलाई, च्यालेन्ज गर्छु तपाईँलाई, चुनौती दिन्छु म। Seek the change. खोज्नुहोस् परिवर्तनलाई। तपाईँको परिवार बनेको चाहनुहुन्छ, घरमा डिभोसन सुरु गर्नुहोस्, को सेवकाई सुरु गर्नुहोस्, वचन पढ्न थाल्नुहोस्। अरूलाई, पास्टरलाई, अरू प्रार्थनाको टावरलाई, हेनतेनलाई प्रार्थनाको रिपोर्ट पठाउनु भन्दाखेरि तपाईँ आफै घुँडामा जानुहोस्। Amen. Seek the change. खोज्नुहोस् परिवर्तनलाई। Hallelujah. Praise the Lord. Praise the Lord. परमेश्वरको बुलावटलाई हामीले कसरी रेस्पोन्स गर्ने? परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। You have to seek the change. Abraham, उसले चाहिँ खोजी गरेर जानु पर्यो। अब मोसा, परमेश्वरले बोलाउनु भयो, त्यही पोथ्राको अगाडि बसेको भए अहिलेसम्म कहाँ हुन्थ्यो होला सायद। He has to seek. खोज्नु पर्यो उसले। यो खोज्दाखेरि प्रिय कतिपल्ट हेर्नुहोस् है, मान्छेले खोज्न गलत गरेको होइन, खोज्छन् मान्छेले, तर उनीहरूले कोही कोही बेला मात्रै खोजेकोले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ खोजेको कुरा भेटाउँदैनन्। हालेलुया। तपाईँ केहीमा बेटर हुन चाहनुहुन्छ, तपाईँ केही कुरा भेटाउन चाहनुहुन्छ तपाईँको जीवनमा, मेरो जीवनमा म I wanna get better in speaking, म बोल्ने कुरामा, वचन बाँड्ने कुरामा I wanna get better. यदि मैले त्यो चेन्ज मैले परिवर्तन गरेँ, मैले गरेँ भने I need to seek it, मैले खोज्नु पर्छ त्यो, how can I get better. म वचन पढ्नुपर्छ, मैले प्रार्थना गर्नुपर्छ। कसरी? कोही कोही बेला होइन, I have to set a goal. धेरै मान्छेहरूको समस्या चाहिँ उनीहरूले गलत काम गरेर होइन, मैले भने उनीहरूले कोही कोही बेला मात्रै काम गरेर चाहिँ उनीहरूको जीवनमा परिवर्तन आउँदैन। जुन परमेश्वरले बोलाउनु भएको छ अँध्यारोमा ज्योति हुनलाई, उनीहरूको जीवनमा ज्योति आउँदैन। किन भन्दा उनीहरूले कोही कोही बेला मात्रै ज्योति हुन्छन्। उनीहरू त्यो ग्यापमा उभिनलाई परमेश्वरले बोलाउनु भएको छ तपाईँ र मलाई। हामी त्यो मध्यमा उभिने मान्छे किन बनिँदैनौँ भन्दाखेरि हामी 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 कमिटेड, हामी लागि परेका छौँ कोही कोही बेला मात्रै। जब मन पर्छ त्यतिखेर हामी लागि पर्छौँ, मन पर्दैन हामी लागि पर्दैन। तर हामीले खोजेको कुरा चाहिँ परमेश्वरको बुलावट खोजेको हौँ भनी हामीले त्यो बुलावटलाई चाहिँ त्यतिखेरै भेटाउँछौँ जब हामी खोजिरहन्छौँ। कोही कोही बेला होइन। You have to make a goal. तपाईँले लक्ष्य बनाउनुपर्छ। तपाईँले कतिजनाको जीवनमा तपाईँले 200 हप्तामा 200 घन्टा पाउनुहुन्छ, पाउनुहुँदैन, 168 घन्टा छ। तपाईँको हप्तालाई बाँड्नुहोस्। तपाईँको लक्ष्यको पछाडि तपाईँको घन्टा कति छ? तपाईँको लक्ष्य, तपाईँको गोललाई तपाईँले भेटाउनुको लागि तपाईँको गोल, मैले कतिजनालाई एकदमै एकदमै हाँस उठ्दो कुरा, कतिजनालाई मैले भेटाएको छु, ओ पास्टर म त यस्तो प्रिचर बनिन चाहन्छु, यस्तो एजुकेसन म हासिल गर्न चाहन्छु, म डक्टर, तपाईँले गर्नुभयो म पनि गर्छु भन्ने। तर उनीहरूको जीवनमा उनीहरूको घरमा गयो भने किताब कहिले पल्टाउँदैन। उनीहरूको क्यालेन्डरमा, उनीहरूको तपाईँको क्यालेन्डरमा तपाईँको दैनिक डेट, दैनिक जीवन बिहान उठेदेखि बेलुकासम्मको समयलाई कसरी तपाईँले बाँड्नु भएको छ? तपाईँ चाहनुहुन्छ एभिडेन्स? विश्वास चाहिँ आशा राखिएको थोकको दृढ भरोसा हो। Faith is the evidence of things hoped for. So there is evidence to the people who has goal in their life. जसको जीवनमा लक्ष्य छ त्यसको जीवनमा केही न केही लक्षण हामी देख्दछौँ। आमेन, हालेलुया।
हालेलुया। उनीहरूको look at your bank account. तपाईँको रुपियाँ ब्याङ्क एकाउन्ट, तपाईँकोमा 1 करोड रुपियाँ छ र परिवार भत्केको छ भने सायद तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ परिवार हुनुपर्ने हो, तपाईँको पैसा होइन। खालि भनेको मात्रै यो कुरा तपाईँलाई। Look at your bank account. Where is your money invested in? तपाईँको पैसा कहाँ खर्च हुँदैछ? तपाईँ वचनमा पोख्त, वचनको चाहिँ एकदमै वचनलाई तपाईँले जीवनमा लिन चाहनुहुन्छ, तर तपाईँको डेली खर्च चाहिँ लुगा फाटामा जाँदैछ भने थिङ्क अबाउट it. तपाईँको क्यालेन्डर, तपाईँको ब्याङ्क एकाउन्टले तपाईँ आफैलाई देखाउँछ तपाईँको लक्ष्य केमा छ भनेर, तपाईँ केमा बेटर हुन चाहँदै हुनुहुन्छ भनेर। मेरो फोनमा यहाँनिर मैले टाइम सेट गरेको छु 2 घन्टा मेरो मिडियाको टाइम भनेर, दिनभरिमा 2 घन्टा फेसबुक, मेरो मेसेन्जरहरू फर्काउने, 2 घन्टा पछाडि मेरो फोन बन्द हुन्छ। 8:50मा बेलुका मेरो फोन कालो भएर जान्छ, सिद्धिन्छ। बिहान 5, 5:30 बजी म उठ्छु, मोस्टली 5 बजी, कोही बेला अलिक ढिलो बेलुका नानीलाई सुताउँदाखेरि त गरेँ 5:30 बजी उठ्छु म। उठेर पहिलो कुरा म रेडी हुन्छु, रेडी भएर म वचन पढ्न थाल्छु, म लेख्छु। How is your calendar? तपाईँको दैनिक दिनलाई कसरी तपाईँले बाँड्नु भएको छ, तपाईँको रुपियाँ पैसा कहाँ छ? किन भन्दाखेरि प्रियो, स्ट्रेन्थ is always specific. तपाईँ केही कुरामा बेटर हुनुहुन्छ भने त्यो चाहिँ विशेष कुरामा मात्रै बेटर हुनुहुन्छ तपाईँ। You cannot be good at everything. Strength is always specific. तपाईँ स्पेसिफिक केही कुरा, विशेष कुरामा तपाईँ दह्रो हुनुहुँदैन भने तपाईँले तपाईँको क्यालेन्डरलाई चेक गर्नुपर्छ। कतिजनाले भन्नुहुन्छ, pastor Santosh, I want to speak like you, तपाईँ जस्तै म बोल्न चाहन्छु वचनहरू। This is my strength and this is specific. Amen. म के अरू केही कुरा म युजलेस भन्छु म आफैलाई, म कामै नलाग्ने हो अरू कुराको लागि। गिटार छ, ड्रम छ, अनेक छ, म्युजिक के के छ, तर हाम्रो सामर्थ्य चाहिँ, हाम्रो ताकत चाहिँ स्पेसिफिक कुरामा मात्रै हामी देख्छौँ। हालेलुया, हालेलुया, हालेलुया। संसारको सबभन्दा टप पियानो बजाउने मान्छे उसले गिटार राम्रोसँग बजाउन सक्दैन, किनभने हाम्रो क्षमता चाहिँ, विशेष क्षमता, परमेश्वरको बोलावटको क्षमता चाहिँ हामी त्यो कुरामा बेस्ट हुन्छौँ। प्रिय, म क्लोज गर्दै गर्दाखेरि, यहाँ वचनलाई सिद्ध्याउँदै गर्दाखेरि, जब हामीलाई परमेश्वरले बोलाउनु भयो, हाम्रो त्यो यात्रालाई हामीले त्यसलाई मजा लिन थाल्नुपर्छ। I love enjoying reading. म त्यो कुरामा म बेटर हुन सक्दिनँ, राम्रो हुन सक्दिनँ, जुन कुरा चाहिँ मलाई मन पर्दैन। तपाईँ प्रभुको उपस्थितिमा प्रभुसँग चाहिँ नजिक हुन चाहनुहुन्छ, तर तपाईँलाई चर्च जानै मन पर्दैन, परमेश्वरको जनहरू चाहिँ मन पर्दैन, धेरै कम आशा छ तपाईँको जीवनमा तपाईँ परमेश्वरको उपस्थितिमा नजिक जाने। परमेश्वरले उहाँको जनहरूसँग मन डलाउँछु भन्नुभएको छ। आमेन। हालेलुया। मैले कतिजना भेटेको छु, ओ परमेश्वरले मलाई घरमै भेटाउनुहुन्छ, म घरमै बस्छु, चर्च जाँदिनँ म। तपाईँलाई जुन परमेश्वरले बोलाउनु भएको छ, you have to start learning to enjoy the journey, learn to celebrate the win. सानो सानो जितहरूमा तपाईँ रमाउन थाल्नुहोस्। Talk about the win. Ezekiel, त्यो कतिजना थाहा छ, एजिकियल 37 अध्याय हामी खोल्दैनौँ त्यहाँनिर। तर इजिकियल 37 अध्यायमा हामी एउटा कुरा देख्छौँ, आशाविहीनको त्यो ढुङ्गा के अरे हड्डीहरू भएको ठाउँमा, जीवन नभएको ठाउँमा, सुक्खा हड्डीहरूको बीचमा परमेश्वरले भन्नुहुन्छ अगमबाणी गर भनेर भन्नु हुँदैन र? तर जब त्यो हड्डीहरू चाहिँ परमेश्वरको त्यो प्रतिज्ञाको वातावरणमा रहँदछन्, त्यो हड्डीहरू चाहिँ जब परमेश्वरको उपस्थितिमा रहँदछन्, तिनीहरूमा के भएको छ? तपाईँ आफै भन्नुहोस् त, उनीहरूकोमा जीवन आएको छ। नेक्स्ट कुरा चाहिँ put yourself in a growth environment. तपाईँ सुकेको हड्डी हुनुहुन्छ होला अहिले। तपाईँलाई परमेश्वरले बोलाउनु भयो, अँधेरोमा बोलाउनु भयो, तर तपाईँ कमिटेड हुनुहुँदैन, लागि पर्नु भएको छैन। तपाईँलाई परमेश्वरले बोलाउनु भयो, तर तपाईँले कुनै लक्ष्य राख्नु भएको छैन तपाईँको ग्रोथमा बढिराख्नलाई, तपाईँ आफै वृद्धि हुनलाई। तपाईँको क्यालेन्डर एकदमै, तपाईँको दैनिक जीवन चाहिँ तहस नहस भएको छ, यताउता उत्पत्तिको एक अध्याय जस्तो भएको छ, पानीमाथि पुरा पानीले डुबाउ भएको छ, उत्पत्ति 6 अध्याय जस्तो भएको छ, उत्पत्ति 11 अध्याय जस्तो भएको छ। तर तपाईँले आफैलाई वातावरणमा हाल्नुभयो भने there is chance, त्यहाँ उद्देश्य, त्यहाँ एउटा आशा छ प्रिय। अब्राहमले परमेश्वरको जब प्रतिज्ञा पाउँदछन्, अब्राहमले पहिलो कुरा चाहिँ के गर्छन्, उसले परमेश्वरले भनेको कुरालाई मान्छन्, निस्केर जा यहाँबाट भनेर। हालेलुया, आमेन। मेरो जीवनमा प्रिय परमेश्वरले मलाई जब यो वचनको सेवकाईमा बोलाउनु भयो, I have to take a different path. मैले भिन्नै बाटो लिएर हिँड्नु पर्यो, मैले भिन्नै मान्छेहरूसँग मैले सङ्गत गर्नु पर्यो, पर्छ। अहिले पनि भिन्नै प्रकारको पुस्तकहरू पढ्नु पर्यो। कतिजनाले भन्छ तपाईँले उपन्यासहरू पढ्नुहुन्छ, म पढ्दिनँ, मेरो यहाँनिर लाइब्रेरीहरूमा there is no fictional book, उपन्यासहरू म पढ्दिनँ, मुभीहरू, फिल्महरू I rarely get time. मलाई त्यो समय नै छैन त्यो हेर्ने मेरो जीवनमा। I want to put myself परमेश्वरको त्यो प्रतिज्ञामा, परमेश्वरको त्यो बोलावटमा, परमेश्वरको त्यो उपस्थितिमा म लगाउन चाहन्छु र मेरो जीवनमा भएको त्यो हड्डी, सुक्खा हड्डीहरू जीवन बनेर निस्कनेछ। आमेन। अब्राहमले आफूलाई त्यहाँबाट निकालेका छन् र वातावरण सिर्जना गरेका छन्। अब्राहमको जीवन त एकदमै पावरफुल छ। कतिपल्ट तपाईँको जीवनमा तपाईँले वातावरण सिर्जना गर्नुपर्छ होला। कस्तो वातावरणमा तपाईँ जान चाहनुहुन्छ जहाँ चाहिँ तपाईँ जाँदै गरेको बाटोलाई इन्जोय पनि गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ? आफ्नो क्षमतालाई तपाईँ देख्नुहुन्छ। फिलिप 4:13 वचनले भन्छ कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस् प्रिय। I have decided, मैले निर्णय गरेको छु कि परमेश्वरले मलाई बोलाउनु भएको छ र परमेश्वरको बोलावट चाहिँ मेरो रेस्पोन्समा भर पर्छ र मेरो रेस्पोन्स चाहिँ मेरो परमेश्वरलाई उत्तर चाहिँ म परमेश्वरको कुरालाई मेरो जीवनमा देख्छु, जसले मलाई शक्ति दिनुभएको छ, म उहाँमा नै म सबै कुरा गर्न सक्छु। I can do all things through Christ who gives me strength. अनि मैले आफैलाई म परिवर्तन हुन्छु, म भिन्नै हुन्छु भनेर मैले लागि परेको छु मेरो जीवनमा। मैले एउटा लक्ष्य राखेको छु। I have set a goal कि यो हप्ता यहाँ तपाईँले देख्नुहुन्छ मेरो कताको क्यामेरा है, मेरो डेलीको यो हप्ताभरिको बिहानदेखि बेलुकासम्म म के गर्छु, कसो गर्छु, मेरो लगानी कहाँ छ, कहाँ जाँदैछ मेरो। तपाईँहरू त्यस्तो डिटेल हुनु पर्दैन, तर ट्राई टु वर्क आउट। 8 घन्टा तपाईँ सुत्नुहुन्छ, 8 घन्टा तपाईँ काम गर्नुहुन्छ, दिनको 24 घन्टामा तपाईँको 8 घन्टा रहन्छ। त्यो 8 घन्टालाई तपाईँ के गर्नुहुन्छ? अनि स्ट्रेन्थ is always specific. हामी त्यही कुरामा बेटर हुन्छौँ जुन कुरामा हामी साँगुरिएका छौँ। अनि आफैलाई मैले अब इभन यो तपाईँहरू यसरी आउनु पनि कतिजना आउनु हुँदैन, कतिजना जुड्नु हुँदैन, तर you have to force yourself. तपाईँले वृद्धि हुने वातावरण तपाईँलाई हाल्नुपर्छ, परमेश्वरको उपस्थितिमा लगाउनुपर्छ तपाईँले आफैलाई। तपाईँ यदि वृद्धि हुन चाहनुहुन्छ, तपाईँ यदि परमेश्वरको बोलावटलाई तपाईँको जीवनमा पुरा भएको तपाईँ चाहनुहुन्छ भने। आमेन।